Hello everyone, welcome back to the new video. सुनेन होला है, सुन्नु भएन होला होइन। Hello everyone, welcome back to the new video. के छ गाइस, हालखबर सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। अनि अहिले चाहिँ म हेलमेट सेलमेट लगाएर टक्क रेडी भएर हिँडेको छु। सो कहाँसम्मको तयारी भन्नुहुन्छ भने हाम्रो केटाहरू पनि छन् यतातिर। सो हामी चाहिँ आज गाईघाटको लागि हिँडेको, घुम्नको लागि। क्यामेरामा के लागेको रहेछ यस्तो, केही नदेखिने हो भएको रहेछ।
मलाई ह्यान्डसम देखाउनु।
के लाग्यो? सो अब चाहिँ हामी यहाँबाट हिँडिसकेको, हामी जाँदै गर्छौँ, बनाउँदै गर्छौँ। एकदम हतारमा छ अहिले चाहिँ। ल एकछिन ल। सो गाइस अहिले चाहिँ हामी यतातिर लानमा छौँ। हामी कहाँ छौँ भाइ भनिदेऊ त भाइ।
लानतिर हो, लानतिर हो।
हामी स्याउहरू लिँदैछौँ। कति हेर्ने? 3 केजी?
कति किलो?
ए 3 केजी लाने त? यी केना है? यो 200 रुपियाँ। त्यसो गर्नु, यो 2 केजी धरियो, यी दियो 1 केजी होइन, अङ्गुर पनि मिलाएर दिउँ न। सो हामी चाहिँ यतातिर लानतिर छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ लानको भ्यू। मनोज भाइलाई मैले ब्याग बोकाइदिएको छु, एकदम हिरो भएर हिँडिरहेको छ।
अङ्गुर चाखौँ न कस्तो रहेछ है।
ए क्या करता है भाइ तु, यसै गरेको त कैसे होगा भने। राम्रो राम्रो हालिदिनु ल दिदी।
राम्रो राम्रो हालिदिनु तपाईँको पनि।
सो अब हामी यहाँ फलफुल किनेर फेरि जानुपर्ने हुन्छ बाटोमा। हामीले बाटोको चाहिँ बनाउन पाउँदैन किनकि पुरै हावा चलिरहेको छ नि त, तपाईँहरूले बुझ्न सक्नुहुन्छ सिचुएसन राइट now. हावा चलेर केही बुझ्दैन आवाज चाहिँ। सो गाइस हामी चाहिँ यता शिवपुरी भन्ने ठाउँमा आइसकेको छौँ। मनोज भाइ कस्तो भइरहेछ त राइड?
एकदम मस्त।
मनोज भाइलाई चाहिँ आज मैले स्पेसल गेस्टको लागि भनेर लिएर आएको छु। एकदम हावा चल्दो रहेछ यतातिर होइन, अनि मेरो साउन्ड नआउन पनि सक्छ, बट एनिवे ठाउँ चाहिँ रमाइलो छ। अनि हामीले रेस्ट पनि गरेको छु एकछिन, यहाँ धारा छ नि त, कलमा बसेर अनि पानी सानी खानुपर्ने हुन्छ भनेर बसेका छौँ। सो मैले चाहिँ राम्रोसँग स्टार्ट गरेको छैन नि त vlog. So hello everyone, welcome back to the new video. फेरि पनि तपाईँहरू सबैजनालाई आधी बाटोमा आएर कस्तो गाडीको आवाज आयो क्या। अनि तपाईँहरू सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला। 100K पुग्नलाई अब हामीसँग कति बाँकी छ अरे?
1000
त्यत खाएर नि जतिलाई 500 मात्रै बाँकी छ।
500 अस्ति 1000।
500 सब्सक्राइबर पुग्यो भने हाम्रो 100K subscriber हुन्छ। सो प्लिज तपाईँहरूलाई म यो शिवपुरी गाईघाट जाने बाटोमा के भन्छ अरे यो अर्को शिवपुरी छ उहाँनिर, हट त हट त, ए त्यही शिवपुर के हो, शिवबारी शिशुबारी पो रहेछ। थ्याट शिवपुरी भनेर शिशुबारी पो रहेछ। शिशुबारीमा बसेर म भन्दैछु प्लिज गाइज एभ्री वान, तपाईँहरूले यहाँसम्म हेर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गर्नु होला च्यानललाई। बाँकी हामी रमाइलो गर्नेछौँ अगाडि गएर, त्यही भन्न चाहन्छु। अनि खाजासाजा खानेछौँ, चटपटे पनि खानेछौँ। हामी आज नै फर्किने टार्गेटले हिँडेको हो एक ठाउँमा। सो घुम्न जाँदैछु, रमाइलो हुनेवाला छ, हेर्न नछुटाउनु होला, हेर्दै गर्नु होला होइन मनोज भाइ? सो गाइज अहिले चाहिँ हामी यो गाईघाटको जङ्गलको उकालोमा छौँ भन्नु। बवाल छ होइन रोड, नाइस छ होइन,
Oh, nice, beautiful.
उकालो चाहिँ बवाल छ क्या तपाईँको। सो गाइज अहिले चाहिँ हामी यो चुरेको मन्दिर छ नि गाईघाट जाँदाखेरि त्यहाँनिर आइसकेका छौँ। अनि मेरो कान पुरै बन्द भएछ यार, केही सुनिँदैन। यहाँनिर यो यहाँनिर यतातिर चाहिँ मन्दिर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अनि यहाँनिर पार्किङहरू पनि बनाएको रहेछ। अनि सो यहीँ बसिरहेको छौँ अहिले चाहिँ हामी, देख्न सक्नुहुन्छ गाडीहरू हिँडेको। अनि अब चाहिँ हामी यहाँबाट सरासरी जानुपर्ने हुन्छ। एकछिन हामी यहाँ बस्छौँ अनि त्यसपछि निस्किन्छौँ यहाँबाट। उकालो चढेको गाडीलाई पनि यसो हल्का रेस्ट हुन्छ भनेर। त्यहाँ छ हाम्रो कालो बाइक हो। अनि त्यसपछि चाहिँ हामी यहाँबाट निस्किन्छौँ। कैसा लगा मनोज ट्रिप, कैसा हो रहा है बोलो तुम?
अच्छा लगा।
म टायर हेर्नु न मेरो, ऊ यहाँनिर कस्तो ऊ धसेको रहेछ, काटी धसेको रहेछ, कालो भइसक्यो त बा, नयाँ टायर त यस्तो भइसक्यो त, के गर्ने हो। सो अब चाहिँ हामी बसी जान्छौँ यहाँबाट होइन, फोटोसोटो पनि खिच्छौँ, खोइ कहिले जाने फोटोसोटो खिच्छौँ यहाँनिर एकछिन बसेर, मस्त हावा चलिरहेको छ। अनि अब चाहिँ हामी जे होस् लगभग आधी घन्टामा पुग्छौँ ठाउँमा, हामी जुन ठाउँमा हिँडेको त्यहाँबाट निस्केर हामी एक ठाउँमा जान्छौँ। तपाईँहरूलाई एकजना मान्छेसँग भेटाउँछौँ, तपाईँहरूले चिन्नु पनि हुन्छ, तपाईँहरू पनि खुसी हुनुहुन्छ अनि भेटेको मान्छे पनि खुसी हुनेछन्। सो that's
Arjun दाइ यसले खाएको त गोबरले खाएको होइन,
के लेखा छ कहाँ, कुन कोबरले हो र?
यसले छुको होइन।
खोइ
यत्रो काटिसक्यो।
सो गाइस अब चाहिँ हामी यहाँ सरप्राइज घरमा आइसक्यौँ फाइनल्ली।
सरप्राइज।
भोलि त सो गाइस अब चाहिँ हामी सरप्राइज घरमा जाँदैछौँ, सरप्राइज दिनको लागि। ल होइन
यहाँनिर लग लाग हेर्नु न।
हेर नि, हेर देखाउन अस्ति बहिनी बाहिरै बसिरहेको रहेछ, के दिनु सरप्राइज? बहिनी त बाहिरै बसिरहेको रहेछ, के सरप्राइज दिनु?
मलाई थाहा थियो।
तँलाई कसले भन्यो?
मम्मीले होला
भनिसक्नु भएको थियो?
खै आउनु हुन्छ नि।
ए म त पुरै आज बहिनीलाई झुक्काइदिउँ भनेर आएको त, खै त भान्जा आउनु भएको छैन कोसेली।
पक्रिने नपक्रिने।
यो चाहिँ हाम्रो बहिनीको घर हो, भान्जा बाबु चाहिँ हुनुहुन्न रहेछ, कोही पनि हो छैन नि, त मात्रै हो। अनि तिम्रो घरमा सिसिटिभी लगाएको रहेछ त होइन? खोइ कहाँ हो क्यामेरा?
के
त्यो अस्ति भूकम्पको भिडियो हालेको म त के हो यो, ज्वाइँले के हालेको यो भनेको त पुरै भूकम्पको भिडियो आएको रहेछ। ए उहाँ हो? त्यो कतिवटा क्यामेरा? दुईवटा कि एउटा?
एउटा दुईपट्टि दुईजना।
त्यो उतापट्टि पनि देखिने यतापट्टि पनि देखिने। ए त्यही भएर मात्र। सो गाइस अब चाहिँ हामी हाम्रो बहिनीको घरमा आइसक्यौँ। बहिनीलाई सरप्राइज गरौँ भनेको मम्मीले भनिदिइसक्नु भएको रहेछ। के को सरप्राइज न सरप्राइज भयो, त्यही पनि हामी खास आएको चाहिँ यहीँको थियौँ। अब यहाँ एकछिन बस्छौँ,
मम्मीलाई त भाइ भन्नुहुन्छ त, म त छु भन्नु।
अनि म भाइ होइन त।
बन्द गर। सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो, एकछिन बस्यौँ। अनि हाम्रो मेरो भान्जा पनि आइसक्नुभयो। भान्जा चाहिँ पढ्दै हुनुहुन्छ। हेलो भनिदिनु भान्जा, Hello guys भनिदिनु न,
Hello. Hello guys.
यता हेरेर भन्नु न हौ,
Hello guys.
लजाएर के।
बाउजी बोल्दैन बोल्दैन।
हेलो गाइज जति ठुलो हुनुभयो त्यति हाम्रो त इमान्दार पो हुनुभएछ है। भान्जा कतिमा पढ्नुहुन्छ अरे तपाईँ? बोल्नु न, कतिमा पढ्नुहुन्छ? वानमा? एलकेजी कि युकेजी कि नर्सरी?
LKG.
एलकेजीमा। ए राम्रोसँग पढ्नुपर्छ ल। सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। मनोज निस्किसकेको छ, अब हामीलाई ढिलो पनि हुन्छ नि त, एकछिन अब बसिहाल्यो, भेट पनि भइहाल्यो। सो यहाँबाट चाहिँ हामी निस्किन्छौँ अहिले चाहिँ, हेर्दै गर्नु होला।
भन्नु भनेर
अब आउँछ भने ल भान्जा, ल बाई बाई बाई, यता हेर्दैन न, बाई भन्, माया गरिदिनु त ल,
मन चाहिँ हिँडिसक्यो।
माया गरिदिनु न, माया गरिदियो खै त। अँ
माया गरिदिनु
यहाँ आउनु नि, यहाँ मलाई गालामा हौ। अँ लु त, कहिले आउने मामालाई अब? कहिले? भोलि पर्सि? अस्ति नै बाबालाई ए बाबा हामी मामालाई जान्छौँ भनेर आउनु ल छिट्टै ल।
ए बाबा हामी मावला जान्छौँ, उहाँ बुइनी हेर्नुपर्ने, मलाई बुइनी हेर्न मन लागिसक्यो भनेर आउनु ल। ल ल बाई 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 भान्जा। लु बसे, ल पर्दैन पर्दैन, लु बसे गइहाल्छौँ नि हामी। लु बस लु बस। सो हामी चाहिँ अब यहाँबाट निस्केको होइन। मैले तिम्रो चार्जर हाल्यो नि, कसम हाल्यो, आम्मा कसम हाल्यो। सो यो चाहिँ हाम्रो बहिनीहरूको गाउँ हो, देख्न सक्नुहुन्छ। हेर त फेरि हाल्यो भनेर नहालेको हुनाले चस्मा
हजुर होइन
होइन, अँ ट्राफिक हाले। ल भान्जा बाई बाई, ल माया गरिदिनु, छिट्टै आउनु ल। ल
दसैँमा भन्न, दसैँ
अँ दसैँमा। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, हेर्दै गर्नु होला बाटोमा के के हुन्छ भनेर।
बाटोमा त
सो गाइज अहिले चाहिँ हामी अब उता गाईघाट बजारमा छौँ। हामी बहिनीको घरबाट पनि निस्किसकेका छौँ अनि जो जाँदैछौँ अब चाहिँ हाम्रो गाईघाट बजार फेरि देखाएन भन्नुहुन्छ होला भनेर देखाइदिएको है। देखाउ मलाई, देखाउ तिमी राम्रोसँग।
मामाहरू पो हुनुभएको रहेछ।
मलाई चटपटे खान जाने क्या भयो यार, चटपटे खान अँ जाने भयो होइन, यसरी जाउँ भने यसरी निस्केर गइदियो,
हजुर अहिलेको ठाउँमा फेरि यतैबाट आयो भने
के हुन्छ फर्केर आएको यहीँनिर भने
जाने भए चल्ने कि चल्ने
ए छोड्दैन यस्तो यहाँ
चल्ने भए चल्ने नि भन्ने यो त के हो क्या होमा के रहेछ यार।
यतै हिँड्नु न। सो गाइस यो चाहिँ हाम्रो गाईघाटको बजार हो, देख्न सक्नुहुन्छ। हिँड्दै हिँड्दै आइपुगेँ म त गाईघाट बजार। सेवा नमस्कार मोहनी माया के हो छ विचार। हाम्रो गाईघाट बजार चाहिँ गाई तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी बस पार्क साइडबाट अब लामो बाटो हुँदै हामी जानेछौँ। सो कृपया भिडियोमा बनिराख्नु होला लास्टसम्म। आज हामी रोइलो गर्ने के भन्नु, अब हामी घर जानेछौँ सिधै, हो कि होइन मनोज?
ओ या या या
यस यस।